जब जब हिउँद लाग्छ, मान्छेहरूलाई खानेपानीको अभाव हुन्छ। कुवा, इनार, खोला, नदी जहाँ तहीँको पानी पिउनुपर्ने अवस्था आउन सक्छ।
हजुर।
यस्तो अवस्थामा त्यस्तो स्रोतबाट सङ्कलन गरेको पानी कसरी पिउने?
अब यहाँ जुन पानी पिउने कुरा छ, पानी त मान्छेको जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा भएको हुनाले पानीबाटै तपाईँको धेरै जसो रोग लाग्ने, मैले भने पानी र सरसफाइबाटै मानिसलाई 80% रोगहरू त्यसबाटै लाग्छ। त्यसले गर्दा पानी चाहिँ एकदमै स्वच्छ पानी पिउन जरुरी छ। तपाईँले भने जस्तो हामीले विभिन्न खोला, कुवा, विभिन्न ठाउँबाट ल्याएको जुन पानी छ त्यसलाई एकदमै राम्रोसँग उमालेर मात्रै हामीले पिउने गर्नुपर्छ। यदि राम्रोसँग नउमालिकन त्यसलाई खाने हो भने त्यसबाट आउने जुन ब्याक्टेरियाहरू छ त्यसले एउटा चाहिँ ठुलो रोग निम्त्याउन सक्छ र महामारीको अवस्था सिर्जना गर्न सक्छ। र सँगसँगै हाम्रा पानीका स्रोतहरू जुन छन्, पानीका स्रोत भएको ठाउँमा पनि हामीले चाहिँ त्यसलाई सफा राख्ने, स्वच्छ राख्ने, त्यसको संरक्षण गर्ने काम चाहिँ गर्न जरुरी छ।
त्यो कसरी गर्ने?
त्यो कसरी गर्ने भन्दाखेरि जस्तो अब हाम्रा विभिन्न पानीका खोल्चीहरू छन्, मुहारहरू छन्, त्यो मुहानको वरिपरि, खोल्चीको वरिपरि जहाँबाट पानीका स्रोतको रूपमा ल्याएर तलको गाउँहरूमा खुवाइएको छ, त्यहाँ चाहिँ तपाईँको तारबारहरू लगाउने, होइन, त्यहाँ चाहिँ वरिपरि फोहोरहरू नफ्यालिदिने र त्यसपछि त्यहाँ त्यो तारबार लगाउन साथ त्यहाँ चरन हुँदैन, नत्र कति ठाउँमा तपाईँ गाईबस्तु चराएको हुन्छ, ती पानीको मुहान हुन्छ, ती वरिपरि गएर मान्छेले दिसा पिसाब गरिदिन्छ, त्यही पानी तल बगेर आएर चाहिँ तल्लो गाउँको मान्छेले खाइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ हामीले तारबार घेरेर राखिदिने, वरिपरि फोहोर त्यहाँ फ्याल्न नदिन साथै त्यो पानी चाहिँ प्रदूषित हुन पाउँदैन। र त्यति फेरि यो भनेर होइन कि अब तारबार लगाएको छ, घेरेको छ, त्यो पानी स्वच्छ छ, अब हामीले डाइरेक्ट घरमा आएको पानी चाहिँ पिउँदा हुन्छ भन्नु भएन। त्यसलाई पानी घरमा ल्याइसकेपछि पनि राम्रोसँग बोइल गरेर, होइन, अथवा चाहिँ त्यसमा चाहिँ त्यो अब केही त्यो पिउसहरू जस्तो यस्तो चिजहरू ट्याब्लेट, एक्वा ट्याब्लेटहरू जस्तो राखेर पियो भने बल्ल त्यसको पानीमा भएका ब्याक्टेरियाहरू चाहिँ मर्छन् र त्यसले चाहिँ मानिसलाई रोग लाग्न पाउँदैन।